आज शनिबारको दिन हामी दाजुभाइ यहाँ शङ्खमल योग पार्कमा चाहिँ मर्निङ वाक गर्दैछौँ। र दाजु परमान दाजु मेरो एकदम आदरणीय दाजु, काठमाडौँमा सबैभन्दा पहिला पुरानो आउनुभएको दाइ, उहाँले नै हामीलाई चाहिँ म पढ्न आउँदाखेरि झन्डै 35 वर्ष अगाडि दाइले नै यहाँ चाहिँ हामीलाई देखभाल गर्नुभएको थियो। दाजु ढोकिदिए निकै छ त।
भाग्यमान। निको छ, ठिक।
बिहान म ठिक छु, दुबईमा हिँडिरहेको छु बिहान बिहानै होइन दाजु? यो हजुरले पनि हिजो 2-4 दिनदेखि मलाई यो बानी लगाएको, के हो कारण यो दुबईमा हिँडेको?
यो दुबो भनेको कस्तो हो भने यसले चाहिँ प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ एउटा कुरा।
हजुर, सुगर
दोस्रो भने सुगर, सुगरलाई चाहिँ एकदमै जिरो लेभलमा ल्याइदिन्छ। राम्ररी यसलाई गर्ने एक्सर्साइज गर्ने हो भने धेरै मतलब कि सहयोग गर्छ कन्ट्रोल गर्नुमा।
सुगर र प्रेसरलाई यसले हजुर हजुर, अच्छा,
त्यही भएर यसमा हिँडिराख्नुपर्छ। अर्को एक्सर्साइजका कुराहरू पनि भए, अरू पनि त यसले बेनिफिट दिन्छ स्वास्थ्यलाई एक्सर्साइजबाट होइन।
भयो स्वास्थ्य। हजुर हजुर हजुर
त्यसो हुनाले म यसमा चाहिँ हिँडिरहन्छु, हिँडिराख्नुपर्छ भन्छु अरूलाई पनि।
हजुर। कति कति भयो यहाँले हिँड्नु भयो यसरी
मलाई भयो 3-4 वर्ष जति भइसक्यो, लगातारै हिँड्छु।
त्यो लगातार? अच्छा, स्वास्थ्य एकदमै राम्रो छ दाजुको,
ठिकै छ, एकदम ठिक छ। त्यसले गर्दाखेरि अब मलाई सुगर थियो पहिला, सुगर चाहिँ नि चट भइदियो
एकदम राम्रो छ होइन? हजुर, चट म दुबईमा हिँडेर।
दुबोमा हिँडेर। अनि अर्को कुरो के भने प्रेसर पनि थियो, प्रेसर पनि अब औषधि त खाइरहेको छु, तैपनि त्यो आफ्नो अब लेभलमै छ अहिले, प्रेसर मेन्टेन छ।
हजुर, मेन्टेन छ, मेन्टेन छ। हजुर हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ एकदम फाइदा स्वास्थ्यको लागि चाहिँ नि लाभदायक नै छ यो दुबो।
हजुर,
दुबो पनि अनि दुबो नभएको ठाउँमा बालुवामा हिँड्ने गरे पनि प्रेसर अनि चाहिँ नि सुगर चाहिँ नि कन्ट्रोल हुन्छ। दुईवटा ठाउँमा हिँड्नुपर्ने जरुरी हुन्छ मान्छेले, तर समुद्रमा भएको ठाउँमा चाहिँ नि बालुवामा हिँड्ने हो, पहाडमा दुबोमा हिँड्ने हो होइन।
हजुर, हजुर।
त्यसरी एकदम आफ्नो बेनिफिट हुन्छ त्यसबाट।
ए, बेनिफिट त्यसबाट हुन्छ होइन? दाजु यहाँ काठमाडौँ आएको कति वर्ष भयो हजुर?
मलाई काठमाडौँ आएको 2031 सालमा आएको हो।
31 सालमा म जन्मे वर्षको वरिपरि होइन? अनि भनेपछि स्ट्रगल धेरै गर्नुभएको छ।
2000 स्ट्रगल त धेरै भयो यहाँ आएर होइन।
छोराछोरी दुइटै डक्टर छन् होइन, एक खालको सन्तुष्टि।
सन्तुष्टि ठिकै छ, राम्रै छ।
हजुर, छोरोले एकदमै सानो उमेरमा, मलाई याद छ, I remember रञ्जनको होइन, उसले चाहिँ सबैभन्दा सायद नेपालमै कम उमेरमा एसएलसी पास गर्ने बच्चा होला, किनभने हामीले उमेर घटाएर सेन्ट जेम्समा पढ्दाखेरि उसलाई 10 पास गर्न लगाएको होइन त?
होइन, ऊ त एकदम ट्यालेन्टेड नै भयो, पढ्नेमा त राम्रो हो, अनि सिधा सादा पनि हो होइन, अरू जस्तो त्यस्तो छैन त होइन। सिधा आफ्नो काम गरिराख्ने मेहनती मान्छे चाहिँ हो त्यो कि।
हो, यो टेको ट्रपिकल हस्पिटलको डाइरेक्टर पनि भयो बाबु, एकदमै कम उमेरमा।
त्यो ऊ चाहिँ त्यो जनस्वास्थ्य प्रयोगशालाको केन्द्र भन्छ, त्यो केन्द्रको डाइरेक्टर भएको ऊ त्यो सानै उमेरमा भनौँ त।
अच्छा, सानो उमेरमा भयो है। तर फेरि अहिले पनि गेम खेल्नु छोड्दैन केटाले, के हो? गाली गर्ला अहिले, ए बाबु गाली नगर है अहिले रञ्जन, तेरो कम्प्लेन छ यहाँ।
होइन, गेम त खेल्ने नै भयो, अहिले नै खेलिरहेको हुन्छ।
बढी क्रिकेट, फुटबल,
क्रिकेट सबभन्दा बढी क्रिकेट अनि फुटबल अनि चेस, तिनवटा गेम चाहिँ
chess. Chess he is very good at that.
Chess खेलिरहन्छ, त्यस्तो खेलाडी नै छ।
दाजुको बाल्यकाल कसरी सम्झन्छ?
एकदम राम्रो छ बाल्यकाल। जहाँ बसेको थिएँ म बैतडीमा, बैतडी ठाउँ भन्ने छ हाम्रो बैतडी जिल्लाको सित्तडबाट चाहिँ पहिला सित्तड गाविस थियो, अहिले दोगडा केदार गाउँपालिका भएको छ।
हजुर, हजुर,
त्यो 2 नम्बर वडा भट्टसेरा भन्ने ठाउँमा जन्मेको हो म होइन।
हजुर,
त्यसैले एकदमै राम्रो चाहिँ त्यहाँको सौन्दर्यता, त्यहाँको सबै कुराहरू एकदम होइन, त्यहाँको नदी नालाहरू, पहाडहरू, प्रकृति यसो सम्झिँदाखेरि रमाइलो लाग्छ।
माछा मारेको याद छ।
माछा मार्ने होइन, नदीमा होइन, पौडी खेल्ने, गाई गोरु चराउने होइन, त्यो एकदम राम्रो।
हजुर
त्यस बेलाको आफ्नै चाहिने महत्त्व हुँदो रहेछ होइन।
हजुर। म ठुलो दाजु हाम्रो परमान दाईसँग चाहिँ यसो गफ गफ गरिरहेको छु अहिले होइन। काठमाडौँमा बबरमहल स्थित उहाँ बस्नुहुन्छ, छोरी पुष्पा, मेरो भाउजू आदरणीय बसन्ती होइसिन्छ। उहाँको एकदमै मतलब भेरी भेरी हम्बल, सोसिएबल र भाउजूले हामीलाई चाहिँ धेरै माया गरेको, जहिले पनि आदरणीय आमा सर नै उहाँलाई हामी सम्झिन्छौँ, मै सम्झिनँ होइन दाजु? अब पहाडमै बोलाउँदैन थोडा।
ठिकै छ, सबै निकै छ होइन, राम्रै चलिरहेछ एकदमै होइन।
हजुर,
अब कुराहरू त छन्, उता गाउँतिरका कुरा सोच्छन्, यहाँ निको लागन्छ, त्यहाँको झानागिला मन गरन्छ।
मन गरन्छ।
त्यहाँ त देवी देवतीका मन्दिर, देवताका मन्दिरहरू छन्, त्यहाँ गएर जान मन लाग्छ होइन, एकदम त्यहाँ गएपछि सन्तुष्टि प्राप्त हुन्छ, तसो छ।
हजुर हजुर, हो
अब कहिलेकाहीँ अब एज पनि भइसक्यो होइन, पहाड झनागिला गाह्रो गाह्रै हुन्छ, बाटोलाई तखा घाटोलाई निको थिएन, त्यो हुनाले ठिकै छ, राम्रो निकै छ।
हो हो।
र दोगडा भूमिराज राज खिरकेदारका करुणाले एकदम राम्रो छ, उनीहरूले सबैको रक्षा गरून्, मेरो पनि रक्षा गरून् भन्न चाहन्छु।
ल, अनएक्सपेक्टेड टक गरेँ होइन दाजु, धन्यवाद, thank you for the talk होइन। अनि दाजु एउटा सफल व्यक्ति सफल हुनलाई चाहिँ के के गर्नुपर्छ लाइफमा, के गर्नुपर्छ?
मोस्ट इम्पोर्टेन्ट थिङ भनेको के हो भने हार्ड वर्क नै हो सबभन्दा। सफलता पाउने भनेको आफ्नो इमान्दारिता साथ काम गर्नुपर्छ।
हजुर।
कसैलाई धोका दिने, कसैलाई जालसाजी गर्ने, ठगी गर्ने त्यस्ता प्रपञ्चहरू गर्नु हुँदैन।
हजुर।
आफ्नो वेमा हिँडिराख्नुपर्छ। देवी देवताहरूको भजन कीर्तन गर्ने, पाठ पूजा गर्ने भयो भने त्यो मान्छे आफै सफल हुन्छ।
देवी देवताको भजन कीर्तन बुढो भएपछि मात्रै गर्ने हो कि पहिलेदेखि हो?
होइन, त्यो त पहिलेदेखि नै हो लाउने बानी भनेको त। यो बच्चादेखि नै लाउनुपर्छ बानी। बच्चादेखि लायो भने अनि मात्रै उसले गर्ने हो नि।
हजुर।
अहिले नयाँ जसले त्यो चाहिँ त्यो संस्कारमा हुर्किएन त्यसले चाहिँ त्यति गर्न सक्दैन।
हो, सक्दैन।
त्यसो हो।
ल, दाजुको सुस्वास्थ्यको कामना गरेँ मैले र सबैको भलो होस्। धन्यवाद, समय दिनुभयो, कुरा गरिदिनु दाजु।
ल हुन्छ।
हस् ल, thank you.